दर्शक नमस्कार मित्रजनहरू, म हुँ भानुभक्त अनि तपाईहरु अहिले हेरिराख्नु भएको छ technical and solution YouTube channel. साथीहरू, आजको यस भिडियोमा म तपाईहरुको लागि एकदमै स्पेशल कुरा लिएर आएको छु, हेरेर साथ दिनुहोला। र एउटा कुरा तपाईहरुलाई अनुरोध पनि गर्न चाहन्छु, यदि तपाई नयाँ हुनुहुन्छ हाम्रो युट्युब च्यानल टेक्निकल एन्ड सोलुसनमा भनेदेखि तपाईले सबभन्दा पहिले आफ्नो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, हाम्रो यो जो युट्युब च्यानल रहेको छ यसलाई सब्स्क्राइब गरेर साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दछु साथीहरू। र साथीहरू, आजको यस भिडियोमा म तपाईहरुका लागि एकदमै अमेजिङ अनि एकदमै इन्ट्रेस्टिङ कुरो लिएर आएको छु, हेरेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सबभन्दा पहिले म आफ्नो मोबाइलको क्यामेरा अन गर्छु। क्यामेरा अन भइसकेपछि तपाईले क्यामेराको स्क्रिनमा हेर्नुहोस्, माउस देख्नुभयो। यो माउस वायरलेस माउस रहेको छ मसँग। त्यस्तै मसँग माउसको चाहिँ यो वायरलेस माउसको चाहिँ यो एउटा सानो डिभाइस रहेको छ, यो पनि रहेको छ मसँग, हेर्नुहोस्। त्यस्तै मसँग एउटा कनेक्टर रहेको छ, USB connector. त्यस्तै अर्को रहेको छ मसँग पेन ड्राइभ। साथीहरू हेर्नुहोस्, 32 जीबीको पेन ड्राइभ मसँग रहेको छ। अब तपाईहरुलाई म यी सबै सामानहरूको बारेमा आज भन्न गइरहेको छु। साथीहरू, तपाईहरुले सब आफ्नो मोबाइलमा, आफ्नो स्मार्टफोनमा माउसबाट पनि तपाईले चलाउन सक्नुहुनेछ आफ्नो मोबाइलको अप्सनहरूलाई। माउसबाट चलाउनको लागि के गर्नुपर्छ भनेर म तपाईहरुलाई सबभन्दा पहिले देखाउँछु। तपाईसँग एउटा माउस हुनुपर्छ, चाहे त्यो वायरलेस होस् चाहे वायरवाला होस्, जुनसुकै भए पनि तपाईसँग एउटा माउस चाहिन्छ। मसँग अहिले वायरलेस माउस छ र मसँग हेर्नुहोस् यो कनेक्टर छ। यो कनेक्टरमा म चाहिँ यो चाहिँ कनेक्टरमा चाहिँ यो माउसको चाहिँ डिभाइस यसमा यसरी लगाउँछु। हेर्नुहोस्, यो लागिसक्यो। अब यसलाई आफ्नो मोबाइलको चार्जर लाग्ने पिन हुन्छ, चार्जिङ पिन, त्यहाँनिर चाहिँ म लगेर लगाउन गइरहेको छु। साथीहरू ध्यान दिएर हेर्नुहोला। ल हेर्नुहोस्, मेरो मोबाइलमा यो लागिसकेको छ। साथीहरू, मेरो मोबाइलमा यो अहिले लागिसकेको छ। अब हेर्नुहोस्, मसँग माउस छ, यो माउस अहिले अफ छ। यसलाई म अन गरेर देखाउन चाहन्छु तपाईहरुलाई। अन गरेपछि हेर्नुहोस्, जसरी अन गरेँ तपाईहरुको स्क्रिनमा एउटा एरो, जसरी कम्प्युटरमा डेस्कटपमा तपाईले यस्तो देख्नुहुन्छ, यसरी चाहिँ यहाँनिर चाहिँ आएको तपाईले देख्नुभयो। हेर्नुहोस्, यसरी चाहिँ देख्नुभयो। अब यसले चाहिँ तपाईले कुनै पनि काम गर्न सक्नुहुनेछ। जस्तो हेर्नुहोस्, अहिले एकछिनको लागि म चाहिँ यसलाई एउटा फोटो खिच्छु। म आफैले आफ्नो माउस चलाउँदै गरेको एउटा चाहिँ फोटो खिचेर देखाउँछु। हेर्नुहोस्, यो चाहिँ यसले फोटो खिच्यो साथीहरू। अब यसलाई होम स्क्रिनमा थिचेर यसलाई चाहिँ ब्याक गरिदिनुहोस्। ब्याक गरिसके पछाडि हेर्नुहोस्, यसरी स्क्रिनमा तपाईँको माउसको कर्सर हिँडिरहेको तपाईँले देख्नुभयो। हेर्नुहोस्, यसरी चाहिँ तपाईँ कुनै पनि कुरा खोल्न सक्नुहुनेछ माउसको मद्दतले। त्यस्तै फेसबुक खोल्न सक्नुहुनेछ माउसको मद्दतले। हेर्नुहोस्, यसरी फेसबुक खोलिनेछ तपाईँको। यसरी चाहिँ साथीहरू तपाईँले आफ्नो माउस युज गर्न सक्नुहुनेछ। त्यस्तै आफ्नो स्मार्टफोनमा तपाईँले यसरी चाहिँ माउसलाई युज गर्न सक्नुहुनेछ। त्यस्तै साथीहरू, फेरि म आफ्नो भिडियो क्यामेरा खोलिरहेको छु। क्यामेरा खोलिसके पछाडि तपाईँहरूलाई म यो डिभाइस मोबाइलबाट निकालेर फेरि अरू केही देखाउन गइरहेको छु। हेर्नुहोस्, यस्तो थियो। हेर्नुहोस्, यस्तो डिभाइसले चाहिँ अहिले मेरो मोबाइलमा एकदमै मजाले काम गरिराखेको थियो। हेर्नुहोस्, अब मसँग रहेको छ पेन ड्राइभ। साथीहरू, यो पेन ड्राइभलाई पनि तपाईँले आफ्नो मोबाइलमा एक्सटर्नल स्टोरेजको रूपमा लगाउन सक्नुहुनेछ, युज गर्न सक्नुहुनेछ। अब कसरी युज गर्ने म तपाईँलाई देखाउन चाहिँ गइरहेको छु। साथीहरू, सबभन्दा पहिले तपाईँहरू यसलाई चाहिँ खोलिदिनुहोस्, खोलेर यसलाई छोडिदिनुहोस् र पेन ड्राइभलाई यसमा लगाउनुहोस्। पेन ड्राइभमा यसलाई लगाइसके पछाडि हेर्नुहोस्, यो फिक्स भयो। अब यसलाई यो जुन पिन रहेको छ यो तपाईँले आफ्नो मोबाइल फोनमा जहाँनिर चाहिँ चार्जर लाग्छ त्यहाँनिर यसलाई लगाइदिनुहोस्। म आफ्नो फोनमा लगाइरहेको छु। लगाइसके पछाडि हेर्नुहोस्, अब यो क्यामेरालाई म बन्द गरिदिन्छु।
अब साथीहरू, तपाईँ आफ्नो मोबाइलको चाहिँ फोल्डरमा जानुहोस्, मेमोरी कार्डको अप्सनमा जानुहोस्। यहाँ हेर्नुहोस्, माथि my files भनेर चाहिँ कुनामा देखिरहेको छ। यहाँनिर हेर्नुहोस्, यसलाई म खोल्छु। खोले पछाडि हेर्नुहोस्, my files भनेर चाहिँ अहिले मेरो फोनमा खोलिरहेको छ। अब तपाईँले हेर्नुहोस्, यहाँ तल इन्टरनल स्टोरेज, त्यस्तै एसडी कार्ड, त्यस्तै मुनिपट्टि युएसबी स्टोरेज भनेर चाहिँ 15.29 जिबी र 29.10 जिबी भनेर चाहिँ यसले देखाइरहेको छ। अब यो चाहिँ मेरो पेन ड्राइभको अप्सन हो। यसरी तपाईँहरूले आफ्नो पेन ड्राइभमा, आफ्नो स्मार्टफोनमा कुनै पनि पेन ड्राइभहरू एक्सटर्नल स्टोरेजको रूपमा युज गर्न सक्नुहुनेछ साथीहरू। ल त साथीहरू, आजको यो भिडियो तपाईँहरूलाई कतिको उपयोगी भयो, तपाईँ आफ्नो मोबाइलमा लगाएर चेक गर्नुहोस्, हुन्छ हुँदैन भन्ने कुरो हामीलाई हाम्रो युट्युब च्यानलको मुनिपट्टि कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। हवस् त, यति भन्दै आजको भिडियोबाट म भानुभक्त पनि बिदा लिन चाहन्छु। नमस्कार, शुभ दिन। नमस्कार, शुभ दिन सम्पूर्ण मित्रजनहरूमा।